बालकृष्ण साह, प्रसुती तथा स्त्रीरोग विशेषज्ञ, बिराटनगर मोरङ सहकारी अस्पताल हो। आज मैले गर्भवती अवस्थाको दोस्रो 3 महिना, गर्भ अवस्थाको दोस्रो 3 महिना अर्थात् 12 हप्ता कटिसकेपछिको अवस्थाको बारेमा चाहिँ केही कुरा भन्न लागिरहेको छु। 12 हप्ता कटिसकेपछि हामी चाहिँ एकदम राम्रो पिरियड, गर्भ अवस्थामा सबैभन्दा राम्रो पिरियडको रूपमा लिन्छौँ। किन भन्दाखेरि ठ्याक्क पहिलो 3 महिनामा खाना रुचि आउँदैन, 12 हप्ता कटिसकेपछि खानामा रुचि आउँछ, बान्ता भइरहेको हुन्छ, बान्ता पनि हराउँछ। त्यस कारणले गर्दाखेरि सामान्यतया भन्ने हो भने यो बेला चाहिँ अलिकति रमाइलो महसुस, अलिकति कम्फोर्ट महसुस गर्ने हुन्छ हरेक गर्भवती महिलाले। तर रमाइलो हुन्छ भन्दैमा यो बेलामा चाहिँ पीडा आउँदैन भन्ने कुरा छैन। तपाईँले चाहिँ नियमित राम्ररी पानी खानुभयो, नियमित भोजन गर्नुभयो र यो बेलामा चाहिँ आइरन क्याल्सियम जुन हामी दिन्छौँ त्यो सुरु गर्नुभयो, नियमित परीक्षणमा गर्नुभयो भने पहिलो 3 महिनाभन्दा दोस्रो 3 महिना चाहिँ धेरै नै राम्रो हुन्छ। तर दोस्रो 3 महिनामा गइसकेपछि अब त ठिक छ नि भनेर चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ मेन्टेन गर्ने कोसिस गर्नु भएन, आफूलाई चाहिँ सजग बनाउनु भएन र आफू चाहिँ गर्भवतीले गर्नुपर्ने कुराहरू चाहिँ गर्नु भएन भने यो दोस्रो 3 महिना पनि घातक हुनसक्छ। सामान्यतया दोस्रो 3 महिनामा चाहिँ धेरै समस्याहरू आउँदैन। कसै कसैलाई ढाड दुख्ने हुनसक्छ, कसै कसैलाई पिसाबको सङ्क्रमण आउन सक्छ, कसै कसैलाई कब्जियत हुन सक्छ। अब कब्जियतको लागि चाहिँ धेरै महिलाहरूले चाहिँ आत्तिरहेको देख्छौँ हामीले, र कसै कसैलाई चाहिँ दिशा कालो भएको हुन्छ। दिशा कालो हुने सामान्यतया आइरनको कारणले हुनसक्छ, हामीले लिइरहेको आइरनको कारणले गर्दाखेरि दिशा कालो हुनसक्छ, आइरनकै कारणले अलिकति कब्जियत पनि गरेको हुनसक्छ। त्यसैले कब्जियत भएको छ र कब्जियतले आफूलाई पीडा गरेको छ, दिशाबाट रगतै गएको छ, दिशा गर्न एकदमै गाह्रो भएको छ भने आफ्नो प्रसुती रोग विशेषज्ञसँग परामर्श गर्नुपर्छ, उहाँलाई भन्नुपर्छ र उहाँलाई भनिसकेपछि उहाँले केही मोडिफिकेसन गर्नु पक्कै गर्नुहुन्छ। मोडिफिकेसनहरूमा के पर्न सक्छ भने तपाईँलाई चाहिँ दिएको आइरनको स्वरूप परिवर्तन गर्न सकिन्छ। आइरन 2-3 किसिमका हुन्छन्, बजारमा 2-3 किसिमका पाउँछन्, सामान्यदेखि लिएर चाहिँ अलिक महँगा महँगा खालका पनि हुन्छन् र त्यसमा चाहिँ आइरनका किसिम परिवर्तन गर्न सक्छ। तपाईँले खानेकुराहरूमा चाहिँ अलिकति चाहिँ फाइबरयुक्त भन्छौँ नि, रेसायुक्त खानेकुराहरू, सागहरू चाहिँ अलिकति थप्नुपर्ने हुनसक्छ। त्यसपछि गएर तपाईँले अलिकति बढी पानी पिउने गर्नुपर्छ। यी सामान्य मोडिफिकेसनले पनि धेरै अवस्थाको कब्जियत चाहिँ हराएर जान्छ। कसै कसैलाई चाहिँ थप औषधि पनि दिनुपर्ने हुनसक्छ, तर सामान्यतया धेरैलाई चाहिँ पर्दैन। दोस्रो भनेको तपाईँलाई चाहिँ पिसाबको खराबीहरू हुनसक्छ, पिसाबमा सङ्क्रमणहरू हुनसक्छ, त्यसबाट जोगिनलाई पनि तपाईँले अत्याधिक मात्रामा पानीको सेवन गर्नुपर्छ। यो दोस्रो 3 महिनामा चाहिँ खाना रुच्ने भएकोले गर्दाखेरि पानी पनि रुच्ने हुन्छ। सामान्यतया पानीमा चाहिँ तपाईँले देख्ने बित्तिकै खाइदिने बानी गर्नुभयो भने चाहिँ त्यसैले पुगिहाल्छ। कसै कसैलाई एकदमै रुचेको छैन भने पनि कागती पानी युज गर्न सक्नुहुन्छ, चिनी पानी खान सक्नुहुन्छ, ग्लुकोज पानी खान सक्नुहुन्छ र यी यसरी चाहिँ पानीको मात्रा चाहिँ बढाउनुपर्छ। यसरी गर्नुभयो भने दोस्रो 3 महिना चाहिँ सुखद नै हुन्छ। दोस्रो 3 महिनामा अलिकति हल्का हुने भएकोले गर्दाखेरि तपाईँले अरू सकाउनु पर्ने कामहरू चाहिँ दोस्रो 3 महिनामा सकाएर पछिल्लो 3 महिना चाहिँ सुत्केरीको लागि चाहिँ प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दोस्रो 3 महिनामा चाहिँ भेटघाट यता र सामान्य घराइसी पारिवारिक कुराहरू चाहिँ सकाएको राम्रो हुन्छ। दोस्रो 3 महिनामा धेरै पीडादायक हुँदैन, तर दोस्रो 3 महिनाको अन्तिममा पनि 18 देखि 20 हप्तामा एकचोटि चाहिँ अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरे गर्नुपर्छ, जसले चाहिँ कन्जनाइटल एनामोलिज, बच्चाको ग्रोथ राम्रो छ कि छैन, बच्चामा चाहिँ टाउको राम्रो डेभलप भएको छ कि छैन, जिउ राम्रो बनेको छ कि छैन, हात खुट्टाहरू ठिक छ कि छैन, यी कुराहरू चाहिँ बनिसकेको हुन्छन्। यी कुराहरू चाहिँ भिडियो एक्सरे अर्थात् अल्ट्रासाउन्डबाट चाहिँ हेर्न सकिन्छ। यो गराउनु भएको राम्रो हुन्छ। अरू चिकित्सकको परामर्शमा आवश्यक जाँचहरू गर्नुपर्ने हुन्छ, आवश्यक औषधिहरू खानुपर्ने हुन्छ र नियमित चिकित्सकको परीक्षणमा चाहिँ बस्नुपर्छ। दोस्रो 3 महिनामा हामी इम्युनाइजेसन पनि दिन्छौँ होइन, अर्थात् तपाईँले चाहिँ टिटी पहिला टिटानसको मात्रै हुन्थ्यो, अहिले टिटानस र डिप्थेरिया दुईटाको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यो लगाउन सकिन्छ दोस्रो 3 महिना र दोस्रो 3 महिनामा चाहिँ आइरन क्याल्सियम नियमित खानुपर्छ। दोस्रो 3 महिनामा चाहिँ अलिक राम्रो हुने भएकोले गर्दाखेरि धेरै समस्या नभएकोले गर्दा चाहिँ यो बेलामा चाहिँ तपाईँले दैनिक गतिविधि राम्रैसँग गर्न सक्नुहुन्छ, घरका कामकाजहरू सबै गर्न सकिन्छ। यदि अन्य कुनै समस्या छैन भने त्यस्तै यौन सम्पर्क पनि राख्न सकिन्छ।
सानो सानो नजिकको यात्राहरू पनि गर्दाखेरि खासै फरक परिहाल्दैन, तर लामो यात्राहरू चाहिँ भरसक नगर्नुहोस्। तर तेस्रो 3 महिनामा चाहिँ कतै जानुपर्ने छ भने त्यसलाई चाहिँ दोस्रो 3 महिनामै सारेको राम्रो हुन्छ। दोस्रो 3 महिनामा अलिकति ट्राभल चाहिँ पर्मिटेड भए पनि तेस्रो 3 महिनामा चाहिँ भरसक नगरेको राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना घराइसी, भेटघाट अनि त्यसपछि अन्य कुराहरू छ भने दोस्रो 3 महिनामा चाहिँ तपाईँले सकाउनु भएको राम्रो हुन्छ। दोस्रो 3 महिनालाई यति नै। नमस्कार।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।